प्रदेश 5 प्रदेश सरकार र नागरिकलाई जोड्ने रेडियो कार्यक्रम जनतासंग प्रदेश सरकार।
कानुन व्यवसायी भएको नाताले संविधान, ऐन, कानुन, नियम र नियमावलीका विषयमा जनता समक्ष सरल र सुलभ न्यायमा पहुँच पुर्याउनको लागि राष्ट्रिय स्तर वा प्रदेश स्तरीय कार्यक्रम नभई वार्ड स्तरीयबाट, स्थानीय तहबाट सुरु गर्नुपर्छ भन्ने मलाई लाग्छ।
तेस्रो लिङ्गी समुदायलाई चाहिँ कहीँ पनि समेटिएको नपाइएको कारणले चाहिँ अब हाम्रो आवाजलाई चाहिँ दृढ रूपले चाहिँ उत्थान गरिदियोस् भन्ने चाहिँ हाम्रो चाहना चाहिँ हो।
हरेक शुक्रबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म प्रदेश 5 का सम्पूर्ण सामुदायिक रेडियोबाट एकैसाथ तपाई पनि प्रदेश सरकारसँग जोडिनुहोस्।
नमस्कार, म प्रकाश गौतम। कार्यक्रम जनतासंग प्रदेश सरकारमा तपाईलाई हार्दिक स्वागत छ। यो कार्यक्रम प्रदेश नम्बर 5 सरकार र सामुदायिक रेडियो प्रसारक संघ प्रदेश नम्बर 5 को सहकार्यमा प्रदेशका सबै सामुदायिक रेडियोबाट एकैसाथ शुक्रबार बिहान 7:30 बजे सुन्न सकिन्छ। यो कार्यक्रमको पहिलो अङ्क हो। आजको कार्यक्रम रूपन्देहीको रेडियो लुम्बिनी FM 96.8 मेगाहर्जले तयार गरेको छ। कार्यक्रममा हामी प्रदेशका विभिन्न विषयमा कार्यक्रम तयार गर्छौं। प्रदेश नम्बर 5 का जनताका समस्या, विकास निर्माण, प्रदेश सरकारको प्राथमिकता, सुशासन, नीति निर्माण लगायतका विषयमा गहिरो विश्लेषण गरी समृद्ध प्रदेश निर्माण कार्यक्रमको मुख्य उद्देश्य हो। आजको कार्यक्रम लुम्बिनी भ्रमण वर्ष 2076 मा केन्द्रित रहनेछ। कार्यक्रममा आज हामीले प्रदेश नम्बर 5 भित्रका साताभरिका गतिविधि, प्रदेशका महत्वपूर्ण पर्यटकीय गन्तव्य र सरकारी सूचीका विषयमा तयार पारिएको एक सामग्री,
सरकारले पर्यटन प्रवर्धनका लागि 100वटा नयाँ पर्यटकीय गन्तव्य निर्धारण गरेको छ।
लुम्बिनी भ्रमण वर्ष 2076 लाई सर्वसाधारणले कसरी हेरेका छन्, तयार गरिएको जनावाज,
5 नम्बर प्रदेशलाई निकै उत्साहित बनाएको छ।
उत्साहित विभिन्न क्षेत्र र यसको असर सन्दर्भमा तयार पारिएको रेडियो रिपोर्ट,
हामीलाई योभन्दा खुसी लाग्ने कुरै केही पनि छैन।
लुम्बिनी भ्रमण वर्षले समग्र प्रदेशको पर्यटन विकासमा कस्तो भूमिका खेल्ला, संस्कृतिविदसँग गरिएको कुराकानी
सांस्कृतिक सवालको कुरा गर्नुभयो, यहाँ मूर्त र अमूर्त सांस्कृतिक सम्पदाहरू अनगिन्ती छन्।
र कसरी मनाइँदैछ भ्रमण वर्षलाई उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री लीला गिरीसँगको अर्को कुराकानी सुन्नेछौँ।
बुद्ध पूर्णिमा जुन जेठको 4 गते पर्छ यस वर्ष, त्यस दिन उद्घाटन गरेर अन्तिम पूर्णिमासम्म हामीले यो कार्यक्रम आयोजना गर्नेछौँ।
कार्यक्रममा अब हामी लाग्दैछौँ प्रदेशभित्र साताभरि भएगरेका गतिविधितर्फ। साथमा हुनुहुन्छ सहकर्मी पबित्रा चौधरी।
बुद्ध जन्मस्थल लुम्बिनी जाऔं, शान्तिको सन्देश फैलाऔं नारासहित प्रदेश 5 सरकारले मनाउने घोषणा गरेको लुम्बिनी भ्रमण वर्ष जेठ 4 गतेदेखि शुरू हुने भएको छ। बुद्ध पूर्णिमा जेठ 4 गतेका दिन उद्घाटन गरी अर्को वर्षको चैत्र शुक्ल पूर्णिमासम्म एक वर्षभरि विभिन्न कार्यक्रम गरी भ्रमण वर्ष मनाइने पत्रकार सम्मेलन गरी जानकारी गराइएको हो। पत्रकार सम्मेलनमा बोल्दै प्रदेश 5 का उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री लीला गिरीले नेपाल सरकारले सन् 2020 मा मनाउन लागेको भिजिट नेपाललाई सफल बनाउन आधार प्रशस्त गर्ने र लुम्बिनीको पर्यटन प्रवर्धनका माध्यमबाट प्रदेशको समृद्धि हासिल गर्न टेवा पुर्याउने उद्देश्य रहेको बताउनुभयो। भ्रमण वर्षमा 20 लाख पर्यटकलाई लुम्बिनी र लुम्बिनीसँग सम्बन्धित तिलौराकोट, देवदह, रामग्राम लगायतका स्थानमा भित्र्याउने लक्ष्य रहेको मन्त्री गिरीले बताउनुभयो। प्रदेश 5 का मुख्यमन्त्री शंकर पोखरेलले सन्तुलित विकासमा बजेट खर्च गर्ने गरी प्रदेश सरकार अघि बढेको बताउनु भएको छ। मुख्यमन्त्री भएपछि पहिलो पटक रोल्पा पुग्नु भएका उहाँले प्रदेशले पालिका, जिल्ला र निर्वाचन क्षेत्र स्तरमा बजेट विनियोजन गरेर सन्तुलित विकासको मोडल अघि बढाएको बताउनु भएको हो। रोल्पा सदरमुकाम लिवाङमा जिल्ला समन्वय समितिले आयोजना गरेको स्थानीय तहका जनप्रतिनिधि संघको अन्तर्क्रियामा बोल्दै उहाँले चालू आर्थिक वर्षको बजेटमा प्रत्येक पालिका।
खेल मैदान र बहुउद्देशीय भवन बन्ने गरी बजेट विनियोजन गरेको जानकारी दिनुभएको थियो। मुख्यमन्त्री पोखरेलले देशको आवधिक योजना तयार भएको र आगामी वर्षको बजेट यही आवधिक योजनाले तय गरेको प्राथमिकताका आधारमा आउने बताउनुभयो। प्रदेश 5 का मुख्यमन्त्री शंकर पोखरेलले दाङको बंगलाचुली गाउँपालिका वडा नम्बर 6 मा रहेको रिभान गाउँलाई स्मार्ट कृषि कार्यक्रम लागू गरिएको घोषणा सहित उद्घाटन गर्नुभएको छ। मुख्यमन्त्री पोखरेलले स्मार्ट कृषि गाउँ कार्यक्रम प्रदेश सरकारको कार्यक्रम भएको हुँदा यसलाई सहयोग गर्नका लागि स्थानीय निकाय, अन्य जनसमुदाय र सहभागी कृषकलाई आग्रह गर्नुभयो। रिभानलाई अहिले प्रदेश सरकारले तरकारी र कागतीको लागि स्मार्ट कृषि गाउँ घोषणा गरेको हुँदा त्यही अनुसारको बजेट, पूर्वाधार विकास र प्राविधिक सहयोग गर्ने बताउनुभयो। पहिलो चरणमा रिभानका 50 घरधुरीलाई स्मार्ट कृषि कार्यक्रममा सहभागी बनाइएको र 50 लाख बजेट विनियोजन गरेको उहाँको भनाइ थियो। स्मार्ट कृषि कार्यक्रमको लागि प्रदेश सरकारले 80% र सहभागी कृषकले 20% बेहोर्नु पर्नेछ। पुरानो सहर भैरहवाको नजिक भएर पनि पछाडि परेको रूपन्देहीको मर्चवार अब विकासमा अगाडि बढ्दैछ। मर्चवारको सामाजिक र आर्थिक विकासका लागि प्रदेश सरकारले विभिन्न कार्यक्रम अघि सारेको छ। मर्चवारको मेरुदण्ड मानिने हाटी सेमरा मर्चवार सड़कको स्तरोन्नति गरी 2 लेनको बनाउन शुरू गरिएको छ। सड़क स्तरोन्नतिको मुख्यमन्त्री शंकर पोखरेलले शुभारम्भ गर्नुभयो। यो सड़कका लागि प्रदेश सरकारले विनियोजन गरेको 5 करोड़ रूपैयाँ मध्येबाट 3 करोड़ 61 लाख 25 हजार रूपैयाँमा 6 किलोमिटर सड़कका लागि ठेक्का सम्झौता भएको छ। 19 किलोमिटर यो सड़क आगामी आर्थिक वर्षदेखि डीपीआर तयार गरी काम अघि बढ्दैछ। प्रदेश 5 सरकारले कृषिको व्यवसायीकरण गरी समृद्धिको यात्रा प्रस्थान गर्ने र पर्यटन विकासबाट समृद्धिको उचाइमा पुग्ने योजना अघि सारेको छ। चालु आर्थिक वर्षको बजेट यसै लक्ष्यलाई पछ्याउँदै आएको थियो। बजेटले पर्यटन विकासलाई प्राथमिकता दिए पनि कार्यान्वयनमा अन्य क्षेत्रले जस्तै यो क्षेत्र पनि प्रभावकारी देखिएन। कर्मचारी समायोजनमा भएको ढिलाइले बजेट कार्यान्वयनमा केही समस्या देखिए पनि अहिले बजेट कार्यान्वयनको काम उत्साहजनक ढंगले भइरहेको प्रदेश सरकारले बताएको छ। आगामी आर्थिक वर्षको बजेट पनि गत आर्थिक वर्षकै मिसनमा केन्द्रित भएर आउने मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। 2076 साललाई लुम्बिनी भ्रमण वर्ष घोषणा गरेको प्रदेश 5 सरकारले प्रदेशमा रहेका अन्य पर्यटकीय स्थानको प्रचार प्रसार र पर्यटन प्रवर्धन कसरी गर्ने भन्नेमा अहिले अध्ययन गरिरहेको छ। सरकारले पाल्पा दरबार संग्रहालय, श्रीनगरको सांस्कृतिक डबली निर्माण स्थल, भैरव स्थान, रानी महल, रुरु क्षेत्र तथा पश्चिम बर्दिया राष्ट्रिय निकुञ्ज र ठाकुरद्वारको सांस्कृतिक डबली स्थलको अवलोकन र स्थानीयसँग भेट गरी समस्या र सम्भावनाको बृहत्तर जानकारी लिइरहेको छ। प्रदेश नम्बर 5 को पूर्वी रुकुम सबैभन्दा कम विद्युत पहुँच पुगेको जिल्लाको रूपमा देखिएको छ। प्रदेश अन्तर्गतका 12 जिल्लाको समग्रमा 65% घरधुरी मात्र विद्युतको पहुँचमा पुगेका छन्। यसमा पूर्वी रुकुम सबैभन्दा पछाडि देखिएको हो। प्रदेश 5 सरकारले विद्युतमा सहज रूपमा पहुँच पुग्न नसकेका घरधुरी पहिचान गरी अनुदानमा सोलर उपलब्ध गराउने योजना अघि सारेको छ। सरकारको स्थिति पत्रमा उल्लेख भए अनुसार प्रदेशको 65% जति घरधुरीमा विद्युत सेवा पुगेको छ। विद्युत सेवाको पहुँचको हिसाबले प्रदेश 5 चौथो स्थानमा छ। विद्युत सुविधाको उपलब्धतालाई हेर्दा रुकुममा सबैभन्दा कम 15% घरधुरीमा बिजुलीको सुविधा पुगेको छ। त्यसपछि रोल्पामा पनि 21.6% घरधुरीमा मात्र विद्युत पुगेको छ। प्युठानमा 53.8, अर्घाखाँचीमा 59.6, बर्दियामा 62.7, कपिलवस्तुमा 64.3 र दाङमा 64.9% घरधुरीमा बिजुली पुगेको छ।
प्रदेश नम्बर 5 पर्यटनका दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण क्षेत्र हो। विश्वभर ज्ञानको ज्योति फैलाउने गौतम बुद्ध जन्मेको क्षेत्र लुम्बिनी होस् वा योसँग सम्बन्धित अन्य क्षेत्र नै किन नहोस्, अथवा प्रदेशका विभिन्न क्षेत्र अंग्रेजलाई परास्त गरेको जितगढी किल्ला, रामापिथेकस, प्रेमको प्रतीकको रूपमा रहेको रानीमहल, भगवती मन्दिर, सुपादेउराली, स्वर्गद्वारी, रुरु क्षेत्र, नेपालगञ्जको बागेश्वरी मन्दिर, दाङका विभिन्न सिमसार क्षेत्र लगायतका विभिन्न पर्यटकीय क्षेत्रका कारण प्रदेश नम्बर 5 पर्यटनका हिसाबले निकै अब्बल छ। सरकारले सार्वजनिक गरेको 100 गन्तव्यभित्र प्रदेशका विभिन्न स्थान पर्नुले पनि यो कुरालाई पुष्टि गर्छ।
रेडियो सद्भाव नेपालगञ्जकी निशु जोशीले प्रदेशका विभिन्न पर्यटकीय स्थलहरूलाई नजिकबाट नियाल्ने प्रयास गर्नुभएको छ।
सरकारले पर्यटन प्रवर्धनका लागि 100वटा नयाँ पर्यटकीय गन्तव्य निर्धारण गरेको छ, जसमा प्रदेश 5 का 12 जिल्लामा 16वटा स्थापित र प्रवर्धन गरिनुपर्ने गन्तव्यमा समावेश गरिएको छ भने 17वटा नयाँ विकास गरिनुपर्ने गन्तव्य भनेर पहिचान गरिएको छ। त्यसमध्ये स्थापित र प्रवर्धन गरिनुपर्ने गन्तव्यको सूचीमा नवलपरासी पश्चिमबाट वाल्मीकि आश्रम, रूपेन्देहीबाट लुम्बिनी र गोलबल पिस पार्क बुटोल समावेश गरिएका छन्। त्यस्तै कपिलवस्तुबाट निग्लिहवा र मायादेवी तिलौराकोट पैदल परिपथ, पाल्पाको तानसेन रानीमहल श्रीनगर, अर्घाखाँचीको सुपा देउराली, गुल्मीको सत्यावती पर्यटन तथा धार्मिक क्षेत्र, रुकुम पूर्वको गुरिल्ला ट्रेल, प्युठानको स्वर्गद्वारी, बाँकेको बागेश्वरी मन्दिर, गाबर भ्याली, बाघ संरक्षण र साइनेज बाँके राष्ट्रिय निकुञ्ज, बर्दियाको बर्दिया राष्ट्रिय निकुञ्ज, डल्ला होमस्टे, कृष्णसार संरक्षण क्षेत्र पनि स्थापित र प्रवर्धन गरिनुपर्ने गन्तव्यमा समावेश छन्। त्यस्तै नयाँ र विकास गरिनुपर्ने पर्यटकीय गन्तव्यको सूचीमा नवलपरासी पश्चिमको रामग्रामलाई समावेश गरिएको छ। रूपन्देहीको 52 कोटी वनबाटिका र सैनामैना पर्यटकीय क्षेत्र पनि यो सूचीमा समावेश गरिएको छ। कपिलवस्तुको जगदीशपुर ताल, कपिलवस्तु नगरपालिका 2 ठूलो बर्दगवामा रहेको सागर ताल, पाल्पाको तालपोखरा रम्बादेवी मन्दिर पर्यटन क्षेत्र, अर्घाखाँचीको पार्णी तपोभूमि, गुल्मीको रेसुङ्गा नगरपालिकामा रहेको रेसुङ्गा तपोभूमि, गुल्मीको रुरु गाउँपालिकामा रहेको रुरु क्षेत्र र रेसुङ्गा नगरपालिका 1 गुल्मीमा रहेको भगवती मन्दिर पर्यटकीय क्षेत्र समावेश छन्। त्यस्तै रुकुम पूर्वको ढोरपाटन मैकोट सेफोक्सुण्डो पर्यटन मार्ग, रोल्पाको जलजला, प्युठानको रक गार्डन, ओखरको डाँडा झिमरुक, दाङको बगरबाबा धार्मिक पर्यटकीय स्थल, बाँकेको डुडुवा गाउँपालिका 5 मा रहेको कमरशाह मजार धार्मिक पर्यटन क्षेत्र, बर्दियाको बाँसगढीमा रहेको ओम केदारेश्वर धाम धार्मिक पर्यटकीय स्थल र बर्दिया नगरपालिका 2 मा रहेको शिव मन्दिर धार्मिक पर्यटकीय स्थल जोगी गाउँलाई नयाँ तथा विकास गरिनुपर्ने गन्तव्यको सूचीमा समावेश गरिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले ओझेलमा परेका 100वटा नयाँ पर्यटकीय गन्तव्यलाई प्रवर्धन गर्ने हेतुले नयाँ पर्यटकीय गन्तव्यको रूपमा सार्वजनिक गरेको हो। यी गन्तव्य नेपाल पर्यटन बोर्ड, स्थानीय तथा प्रदेश सरकारबाट सिफारिस गरिएका हुन्। नेपालका 7 प्रदेशमध्ये पर्यटनको दृष्टिकोणले छुट्टै गरिमा बोकेको प्रदेश 5 को आर्थिक समृद्धिको ढोका खोल्ने एउटा महत्वपूर्ण आधार पर्यटन हो। लुम्बिनी, स्वर्गद्वारी, बागेश्वरी मन्दिर लगायतका यो प्रदेशका चर्चित पर्यटकीय स्थलका कारण यस प्रदेशको सम्भावना अन्य प्रदेशको तुलनामा बढी देखिएको छ। यी गन्तव्यको विकासका लागि प्रवर्धनात्मक कार्यक्रम पनि भइरहेका छन्। केही दिनअघि 100 पर्यटकीय गन्तव्यको सूचीमा समावेश भएको बर्दियाको बाँसगढी स्थित केदारेश्वर धामको उपराष्ट्रपति नन्दबहादुर पुनले उद्घाटन गर्नुभएको छ। उद्घाटन गर्दै विकास र समृद्धिको शत्रु भ्रष्टाचार न्यूनीकरणका लागि संघर्ष जरुरी रहेको उहाँले बताउनुभयो।
संचार माध्यममा तपाईहरूले हरेक दिन आउने समाचारहरू हेर्दा लाग्छ नेपाललाई अब कुनै शत्रु छ भने त्यो भ्रष्टाचार। जबसम्म हामीले भ्रष्टाचारलाई न्यूनीकरण गर्दै सुशासन कायम गर्न सक्दैनौँ तबसम्म विकासका कामले गति पनि लिन सक्दैन। नेपाली जनताको शत्रु, नेपालको विकास र समृद्धिको शत्रु भ्रष्टाचार न्यूनीकरणका लागि आम नागरिक सचेत हुनुपर्दछ। म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु, भ्रष्टाचार न्यूनीकरणका लागि खबरदारी गर्नुहोस्।
नेपाल विश्वकै उत्कृष्ट पर्यटकीय गन्तव्य भएकाले केदारेश्वर धामले पर्यटन प्रवर्धनमा ठूलो योगदान पुर्याउने उहाँले विश्वास व्यक्त गर्नुभएको छ। निसु जोशी, रेडियो सद्भाव, नेपालगञ्ज।
लुम्बिनी भ्रमण वर्ष 2076 प्रदेश सरकारले मनाउँदै गर्दा यसको लागि जेठ 4 गते बुद्ध जयन्तीको दिन उद्घाटनको तयारी भइरहेको छ। यसले सर्वसाधारण निकै उत्साहित बनेका छन्। लुम्बिनी भ्रमण वर्षले लुम्बिनीको मात्र होइन, प्रदेशका सम्पूर्ण पर्यटकीय स्थलहरूको एकैसाथ विकास हुनेमा सर्वसाधारण विश्वस्त छन्। आज कार्यक्रममा यसै विषयमा विभिन्न स्थानसम्म पुगेर हामीले जनावाज तयार गरेका छौँ।
मेरो नाम सुबिराम घिमिरे, गुल्मीदेखि आएको। लुम्बिनी एकदम राम्रो लाग्यो, तर चाहिँ यहाँ प्रदूषण चाहिँ धेरै नै रहेछ, धुलो धेरै उड्यो। आउन चाहिँ सजिलै आइयो। यस सम्बन्धी सम्बन्धित निकायको ध्यान जाओस्।
पर्यटन वर्ष 2020 ले 5 नम्बर प्रदेशलाई निकै उत्साहित बनाएको छ।
नमस्कार, मेरो नाम कला ग्यामी, मेरो घर चाहिँ सुनौल नगरपालिकाको लागि त व्यापक प्रचार प्रसार पनि जरुरी छ हैन।
म कृष्ण जोशी प्युठान हो। एकदमै उत्साहित हुने अवस्था छ अहिले, किनभने अब चाहिँ हामीले खासमा देशमा चाहिँ तपाईँको विकासको लागि विभिन्न सेक्टरबाट हामी चाहिँ जसरी लाग्नुपर्ने थियो त्यसरी चाहिँ अहिलेसम्म नभएको, तर अहिले केही चाहिँ गर्न खोजेको अवस्था छ एउटा कुरा। दोस्रो कुरा चाहिँ तपाईँको के छ भने सरकारले पनि केही गर्न सक्ने अहिले चाहिँ एउटा चाहिँ दुई तिहाईको बहुमतको सरकार भएको हुनाले चाहिँ केही गर्छ कि भन्ने एउटा चाहिँ हामी चाहिँ तमाम 5 नम्बर प्रदेशवासी चाहिँ एउटा चाहिँ आशावादी पनि छौँ। त्यसले गर्दाखेरि अब चाहिँ खासमा चाहिँ तपाईँको पर्यटनको प्रचुर सम्भावना छ हाम्रो 5 नम्बर प्रदेशमा, किनभने यहाँ चाहिँ गौतम बुद्धको पनि हाम्रो चाहिँ जन्मेको चाहिँ 5 नम्बर प्रदेशमै हो। विभिन्न त्यस्ता चाहिँ पर्यटकीय स्थलहरू छन् यहाँ, त्यसलाई चाहिँ अलिकति हामीले चाहिँ चिनाएर चाहिँ जान सकियो भने अवश्य पनि चाहिँ यसबाट चाहिँ हामी चाहिँ उत्साहित हुने अवस्था छ।
जुद्धविक बुटवल उपमहानगरपालिका। यो अहिलेको यो प्रदेश सभाले जुन पर्यटन सम्बन्धी चाहिँ यो वार्षिक कार्यक्रम जुन चाहिँ यो घोषणा गरेछ, यसबाट त हामी अत्यन्तै उत्साहित छौँ, किनकि नेपाल समृद्धको दिशामा जानको निम्ति पर्यटन पनि एउटा महत्त्वपूर्ण चाहिँ पाटो हो।
लुम्बिनी भ्रमण वर्षले विभिन्न क्षेत्रलाई हौसाएको छ। पर्यटन क्षेत्र, होटल क्षेत्र, कृषि लगायतका क्षेत्र पनि निकै उत्साहित बनेका छन्। यसले सबैमा खुसीको सञ्चार गराएको छ। एक रेडियो रिपोर्ट।
प्रदेश नम्बर 5 सरकारले 2076लाई लुम्बिनी भ्रमण वर्ष घोषणा गरेसँगै उत्साह बढेको छ। प्रदेश नम्बर 5 का विभिन्न क्षेत्रलाई पर्यटकीय गन्तव्य घोषणा गरेसँगै यस क्षेत्रमा पर्यटन प्रवर्धन हुने अपेक्षा समेत बढेको छ। लुम्बिनी भ्रमण वर्ष घोषणा कार्यक्रमबाट पर्यटन व्यवसायी उत्साहित भएको बताउँछन्।
म विगत 22 वर्षदेखि रूपन्देही जिल्लामा पर्यटन व्यवसाय गर्दै आएको, उत्साहित त छँदैछौँ। सरकारले सिर्फ नीति राम्रो ल्याइदियोस्।
पर्यटकको आवासका लागि व्यवस्था गर्ने होटल व्यवसायीहरूमा पनि उत्साह बढेको छ। प्रदेश नम्बर 5 का विभिन्न ठाउँमा ठूलो लगानीमा होटलहरू समेत खुल्न थालेका छन् भने कतिपय होटलहरू सञ्चालनमा आइसकेका छन्। कतिपय होटलहरूमा पर्यटन प्रवर्धनका लागि विशेष कार्यक्रमहरू समेत सञ्चालन हुन थालिसकेका छन्। आफूहरूलाई उत्साहित बनाएको बताउनुहुन्छ रूपन्देही होटल तथा रेस्टुरेन्ट व्यवसायी संघका अध्यक्ष समुद्र जीसी।
हामीलाई योभन्दा खुसी लाग्ने कुरै केही पनि छैन। यो हाम्रो एउटा हाम्रो अवसर पनि हो, हाम्रो यो उत्सव पनि हो। योभन्दा हामीलाई होटल व्यवसायलाई खुसीको कुरो केही पनि छैन। हाम्रा होटलहरू पूर्ण रूपमा भरिभराउ रहनेछन् वर्षौँभरि। त्यस कारणले गर्दाखेरि यो चाहिँ यो पर्यटन वर्ष हामीलाई सबैभन्दा खुसीको कुरा हो।
आम नागरिकमा मात्र होइन, प्रदेश सरकार पनि लुम्बिनी भ्रमण वर्षको कार्यक्रमबाट उत्साहित छ। प्रदेशमा भएका विभिन्न पर्यटकीय गन्तव्यमा पर्यटक पुर्याउने लक्ष्य प्रदेश सरकारले राखेको छ। बुद्धको जन्मस्थल लुम्बिनी, नेपालगञ्जको बागेश्वरी लगायतका विभिन्न पर्यटकीय स्थलमा पर्यटन प्रवर्धनका लागि विशेष कार्यक्रमको तयारी समेत प्रदेश सरकारले गरेको छ। लुम्बिनी पर्यटन वर्ष 2076 सचिवालयका संयोजक लोकनाथ भूषाल भन्नुहुन्छ, लुम्बिनी भ्रमण वर्ष 2076बाट प्रदेश सरकार उत्साहित भएको र आम सर्वसाधारणमा समेत उत्साह बढेको उहाँ बताउनुहुन्छ।
होटल व्यवसायहरू पनि रोड सोको कार्यक्रममा चाहिँ अब लागिसक्नु भएको छ र पत्रकार साथीहरू पनि यसको प्रचार प्रसार गर्नुपर्छ भनेर सातैवटा प्रदेशमा चाहिँ गइसक्नु भएको छ। लुम्बिनीको यो चाहिँ अब यो हाम्रो गौरवको कुरो हो, यसलाई हामीले चाहिँ प्रचार प्रसार गर्नुपर्छ, यसको टुरिज्म पर्यटकहरू बढाउनुपर्छ भन्ने कुरा सबै यहाँका सबै सरकारवालाहरू चाहिँ आफ्नो आफ्नो उसमा चाहिँ एकदम चाहिँ उत्साहित भएर चाहिँ लागिराख्नु भएको छ।
लुम्बिनी भ्रमण वर्ष आफैमा निकै महत्त्वपूर्ण कार्यक्रम हो। प्रदेश नम्बर 5 भित्र रहेका विभिन्न पर्यटकीय गन्तव्यको पहिचान गर्दै ती पर्यटकीय क्षेत्रमा पर्यटकको आगमनलाई वृद्धि गराउन यो कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्ने प्रदेश नम्बर 5 सरकारको विश्वास छ। पर्यटन प्रवर्धनका लागि सञ्चालन गरिने यस्ता कार्यक्रम प्रभावकारी नभएको गुनासो बढिरहँदा लुम्बिनी भ्रमण वर्षप्रति देखिएको उत्साहले पर्यटन प्रवर्धनमा पक्कै पनि सहयोग पुर्याउने अपेक्षा गर्न सकिन्छ। कार्यक्रम जनतासंग प्रदेश सरकारका लागि रेडियो लुम्बिनीबाट टीकाराम घिमिरे।
प्रदेश नम्बर 5 धार्मिक एवं प्राकृतिक पर्यटनको प्रशस्त सम्भावना भएको क्षेत्र हो। यहाँ भएका ऐतिहासिक स्थल पर्यटनको मुख्य आकर्षणको केन्द्रबिन्दु हुन्। प्रदेश नम्बर 5 को पर्यटकीय क्षेत्र र सम्भावनाका विषयमा आज सहकर्मी टीकाराम घिमिरेले संस्कृतिविद डाक्टर गीतु गिरीसँग कुराकानी गर्नुभएको छ।
हिमाल, पहाड र तराई चाहिँ यस प्रदेशमा छ र यहाँ रमणीय पहाडहरू, हिमाल, त्यस्तै जङ्गल, वन्यजन्तु लगायत ताल तलैया र नदीहरू यस प्रदेशमा छन् र यी पनि प्राकृतिक सम्पदाको रूपमा रहने हुनाले पर्यटकलाई आकर्षित गर्ने एउटा प्रडक्ट, टुरिस्ट प्रडक्ट भन्छ, उत्पादनहरू हुन्। त्यस्तै सांस्कृतिक सवालको कुरा गर्नुभयो, यहाँ मूर्त र अमूर्त सांस्कृतिक सम्पदाहरू अनगिन्ती छन् र यो प्रदेशमा रहेका महत्त्वपूर्ण सांस्कृतिक सम्पदाहरूमध्ये लुम्बिनी सबभन्दा महत्त्वपूर्ण विश्व सांस्कृतिक सम्पदामा सूचीकृत चाहिँ स्थल हो। को जन्मस्थल लुम्बिनी एउटा शान्तिको मूल थलो भएकोले यहाँ विश्वका सम्पूर्ण मानवहरू आकर्षित हुने गर्दछन्। र यो लुम्बिनीको अतिरिक्त गौतम बुद्ध वा सिद्धार्थको आफ्नो पैतृक राज्य कपिलवस्तुको राजधानी तिलौराकोट, त्यस्तै कर्कुछन्द बुद्धको गोटीहवा, कनकमुनि बुद्धको निग्ली हवा लगायतका ठाउँहरू हिन्दू, मुस्लिम र बुद्धिस्टहरूको अत्यन्तै महत्त्वपूर्ण सांस्कृतिक स्थलहरू चाहिँ यहाँ छन्। जस्तै हिन्दूहरूको सवालको कुरा गर्नुहुन्छ भने प्युठानको स्वर्गद्वारी, गुल्मीको रेसुङ्गा, त्यस्तै पाल्पा, स्याङ्जा र तिनवटा जिल्लाको त्रिकोणात्मक छ गुल्मीको रेडी, त्यही गरेर माथि रुद्रबेडी, बुटवलको नारायण थान लगायतका अरू विभिन्न ठाउँहरू यहाँ अत्यन्तै महत्त्वपूर्ण सांस्कृतिक स्थलहरू छन्।
यसले चाहिँ कति उत्साह थप्छ ती ठाउँहरूमा पर्यटकहरू पुर्याउनका लागि?
त स्थानीय बासिन्दा जुन हामी छौँ, प्रत्येक ठाउँको सबै सचेत भएर जानुपर्छ। यहाँ चाहिँ आफ्ना सम्पदाहरूको संरक्षण गर्ने र यातायातदेखि लिएर बसोबासको निम्ति होटल व्यवस्था, सञ्चारका सुविधाहरू पुर्याउँदै गयो भने र प्रचार प्रसार चाहिँ महत्त्वपूर्ण भूमिका रहेछ। सबै पूर्वाधार तयार गर्न सक्यो भने हाम्रा स्वदेशी र विदेशी पर्यटकहरू जुन आउनुहुन्छ ती ठाउँहरूमा जाने सम्भावना चाहिँ रहन्छ।
प्रदेश नम्बर 5 का विभिन्न क्षेत्रहरू सांस्कृतिक थलोहरूमा बढी पर्यटकहरूको सम्भावना देखिन्छ वा भनौँ प्रदेश नम्बर 5 चाहिँ प्राकृतिक रूपमा
सांस्कृतिक र धार्मिक अथवा तीर्थाटन पर्यटनको रूपमा धेरै प्रबल छ। सबभन्दा मैले अगाडि पनि चर्चा गरिसकेँ, शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनी नै रहेको हुनाले यसलाई चाहिँ एउटा विश्वमै प्रचार प्रसार गर्न सक्यो भने यो तीर्थयात्रीय पर्यटन भन्छ, पिलग्रिमेज टुरिज्म प्रमोसन गर्ने अत्यन्तै महत्त्वपूर्ण अवसर हामीले छ। अहिले पनि लुम्बिनीमा लगभग 90वटा मुलुकका हाम्रा अतिथिहरू यहाँ भित्रने गर्नुहुन्छ र 15 लाखभन्दा बढी पर्यटकहरू लुम्बिनी आउने गर्नुहुन्छ र उहाँहरूलाई हामीले अन्यत्र आकर्षित गर्न सक्यो भने अझ प्रभावकारी हुन्छ। त्यसैले प्राकृतिक रूपमा जसरी सम्पन्न अवस्थामा छौँ त्योभन्दा बढी सांस्कृतिक रूपमा र धार्मिक रूपमा चाहिँ हामी सम्पन्न भएको हुनाले दुईटाको तुलना त गर्दा सांस्कृतिक पर्यटनलाई बढीभन्दा बढी अथवा तीर्थाटन पर्यटनलाई बढी प्रभावकारी ढङ्गले लान सकिन्छ र यो दोहन गर्यो भने यस क्षेत्रको समृद्धि र सुखी चाहिँ जुन चाहना छ त्यो चाहिँ अपेक्षा पुरा हुने सम्भावना रहन्छ।
लुम्बिनी मात्रै भन्ने कुरा होइन, त्यसका सहायक ठाउँहरूको पनि त्यति धेरै प्रवर्धन हुन नसकेको जस्तो देखिन्छ। यसलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ विशेष गरी यो पर्यटन वर्षमा चाहिँ?
अवश्य हो, लुम्बिनी मात्रै होइन, लुम्बिनी त बुद्धको जन्मस्थल भएको हुनाले केन्द्रबिन्दु मानिएको हो। त्यसको अतिरिक्त कपिलवस्तु जिल्लाकै सवालमा भन्नुहुन्छ भने तिलौराकोट, निग्लेवा, गोटीहवा लगायतका ठाउँहरू छन् भने त्यस्तै पश्चिममा गएर बर्दियामा गएर ठाकुरद्वारा जस्ता महत्त्वपूर्ण ठाउँ छन्। त्यस्तै नेपालगञ्जमा जय बागेश्वरी जस्ता विभिन्न ठाउँहरू जुन छन्, त्यस्ता त्यहाँ चाहिँ प्रायः एउटा राष्ट्रिय निकुञ्जहरू पनि त्यहाँ रहेका छन् भने दाङमा गएर रतननाथ चाहिँको योगी जुन छ कुटीदेखि लिएर सम्पूर्ण कुराहरू छन्। प्युठानमा चाहिँ स्वर्गद्वारी छ, त्यस्तै रोल्पा रुकुममा पनि महत्त्वपूर्ण सांस्कृतिक स्थलहरू छन् भने गुल्मी, कपिलवस्तु, पाल्पा, अर्घाखाँची लगायत विभिन्न 12वटै जिल्लामा महत्त्वपूर्ण सांस्कृतिक स्थल छन्। ती सबैलाई नेटवर्किङ एउटा सञ्जालमा पुर्याउने काम चाहिँ केही पहल भएको छ। तर जे जति रूपमा लुम्बिनी हाम्रा अतिथिहरू आउनुहुन्छ ती सबै अतिथिहरू त्यहाँ नगएको हुनाले यहाँ चाहिँ अलिकति समस्या चाहिँ देखा परेको छ। लुम्बिनी आउने र त्यसको आसपास आउने पर्यटकहरूलाई अरू ठाउँमा पनि पुर्याउन सक्यो भने, प्रवर्धन गर्न सक्यो भने यसको सफलता चाहिँ हुन्छ।
पर्यटन व्यवसायी, उद्योगी, सर्वसाधारण मात्रै होइन, प्रदेश सरकार समेत पर्यटन वर्षबाट निकै उत्साहित छ। पर्यटन वर्षले प्रदेश नम्बर 5 को विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने प्रदेश सरकारको विश्वास छ। हामीले पर्यटन वर्षको तयारी र व्यवस्थापनका बारेमा प्रदेश नम्बर 5 उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री लीला गिरीसँग कुराकानी गरेका छौँ।
हामीले त्यसको मूल आयोजक समितिका बैठक सम्पन्न गरेका छौँ। मूल आयोजक समितिमा सामेल गर्नुपर्ने व्यक्तिहरूलाई हामी चयन गरिसकेका छौँ। त्यसपछि कार्यकारी समितिको बैठकहरू हामी सम्पन्न गरेका छौँ। उपसमितिहरू गठन गरेका छौँ, जुन उपसमितिहरूले आफ्नो आफ्नो जिम्मा पाएका कामहरू तदारुकताका साथ अगाडि बढाएका छन् र अहिले भर्खरै हाम्रो प्रचार प्रसारका हिसाबले सिङ्गो मुलुकभरि सातै प्रदेशमा हामी पत्रकार सम्मेलनको आयोजना गरेर अगाडि बढ्ने, यसको प्रचार गर्ने क्रममा छौँ, जुन धनगढीमा सम्पन्न भइसकेको छ, विराटनगरमा सम्पन्न भइसकेको छ, जनकपुरमा सम्पन्न भइसकेको छ, भोलि मात्रै हेटौँडामा सम्पन्न हुँदैछ र केही दिनमै हामी नेपालगञ्ज र दाङमा गर्नेछौँ, केही दिनमा हामी पोखरामा पनि गर्नेछौँ। राजधानीमा 25 गते भिरकुटी मण्डपमा हामीले चाहिँ पत्रकार सम्मेलन गरेर यसको प्रचार गर्नेछौँ। त्यसका साथै यसका आन्तरिक कामहरू जुन तयारी छन्, सरसफाइको काम भयो, त्यसको स्टेज निर्माण गर्ने काम भयो, अतिथि स्वागत सत्कार गर्ने काम भयो, त्यसको तयारीको बारेमा अतिथिलाई निम्ता गर्ने काम भयो, प्रमुख अतिथिलाई, यो सबै काममा हामी विशेष गरी जुटेका छौँ, यसमा लागेका छौँ।
हजुर, भनेको तपाईँहरूले जुन हिसाबले यो वर्षलाई लुम्बिनी भ्रमण वर्षको रूपमा चाहिँ मनाउँदै हुनुहुन्छ, तीव्र रूपमा कामहरू चाहिँ अगाडि बढाइसक्नु भएको छ।
हजुर, बिल्कुल।
यो वर्षभरि के कस्ता खालका कार्यक्रमहरू चाहिँ आयोजना हुँदैछन्, त्यसले समग्र लुम्बिनीलाई मात्रै होइन सम्पूर्ण प्रदेश नम्बर 5 का पर्यटकीय स्थलहरूलाई सम्बोधन गर्नेछ र विकास गर्नेछ?
हामीले वास्तवमा प्रदेश नम्बर 5 को पर्यटनको कुरा गर्दा लुम्बिनी नै प्रमुख, जुन ठाउँलाई टेकेर जुन ठाउँको आकर्षणका साथ प्रदेश नम्बर 5 का धेरै धार्मिक स्थलहरू, पर्यटकीय स्थलहरूलाई जोड्ने, प्राकृतिक स्थलहरू जुन बाँके बर्दियाको हाम्रो राष्ट्रिय निकुञ्ज समेत छन्, यिनलाई जोड्ने उद्देश्यका साथ यो कार्यक्रम हामीले आयोजना गरेका हौँ। जुन कार्यक्रममा आगामी वर्ष हुने भिजिट नेपाल 2020 भनेर राष्ट्रले जुन कार्यक्रम ल्याएको छ त्यसलाई सघाउने पनि हाम्रो कार्यक्रम छ। यो कार्यक्रममा वास्तवमा हामी बुद्ध पूर्णिमा जुन जेठको 4 गते पर्छ यस वर्ष, त्यस दिन उद्घाटन गरेर वर्षभरि अन्तिम यस वर्षको बुद्ध पूर्णिमापछि अर्को अन्तिम पूर्णिमासम्म हामीले यो कार्यक्रम आयोजना गर्नेछौँ, जुन विशेष गरी लुम्बिनीलाई धेरै मान्छेहरूका बीचमा प्रचार गर्ने, आन्तरिक रूपमा पर्यटकहरूलाई यहाँ भित्र्याउने र बाह्य रूपमा पनि यसको प्रचार गरेर पर्यटकहरूलाई भित्र्याउने र लुम्बिनीका साथै यस प्रदेशका विभिन्न गन्तव्य ठाउँहरू छन् त्यो ठाउँमा जान प्रेरित गर्ने, प्रदेशका मात्रै नभएर सिङ्गो राष्ट्रका विभिन्न पर्यटकीय स्थलहरूमा जान प्रेरित गर्ने हाम्रो योजना त्यो हिसाबले अगाडि बढ्दैछ।
भनेको लुम्बिनीलाई मात्रै यहाँले केन्द्रित गर्नुभएको छैन कि लुम्बिनीसँग सम्बन्धित क्षेत्रहरू प्रदेश नम्बर 5 का सम्पूर्ण पर्यटकीय क्षेत्रहरूको प्रवर्धनका लागि यो पर्यटन वर्षले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ, त्यसरी जोड्न मिल्छ।
बिल्कुल बिल्कुल हामीले त्यसरी लिएका छौँ। समग्र पर्यटनको विकासका लागि लुम्बिनी भ्रमण वर्षको नाउँमा हामीले यो कार्यक्रम अगाडि सारेका हौँ।
पर्यटकहरूलाई उनीहरूको बसाई र उनीहरूको यात्रालाई व्यवस्थित गर्ने कुरा अलिकति चुनौतीपूर्ण देखिने हो कि भन्ने त्यो आशंकाहरू पनि आइरहेछ। यसलाई व्यवस्थापन गर्ने तर्फ यहाँहरू चाहिँ कसरी केन्द्रित हुनुभएको छ?
हामीले पर्यटनमा संलग्न रहेका पर्यटक व्यवसायीहरूलाई हामी साथ लिएर उहाँहरूको सल्लाहमा काम गरिरहेका छौँ। पर्यटकहरू आउँदाखेरि उहाँहरूको बसाइ अन्यथा होला अथवा अव्यवस्थित होला भन्न हामीलाई लागिरहेको छैन। होटलहरू पनि व्यवस्थित रूपमा बढिरहेका छन्। अहिले जरुर एउटा कुराको कमी हामीले महसुस गरेका छौँ, त्यो के हो भने पर्यटकहरूलाई पथ प्रदर्शको गाइडको, टुरिस्ट गाइडको कमी छ हाम्रो मुलुकमा। अहिलेको यो हाम्रो लुम्बिनी भ्रमण वर्षको सन्दर्भमा पर्यटक गाइडहरू पनि हामीले तालिम दिएर अलिकता तयार गर्ने सोचेका छौँ र कुनै कमी रहन्छ भनेर हामीले त्यस्तो सोचेका छैनौँ र समग्रमा पर्यटकहरू खुसहाल रहेर फर्कने अवस्था रहन्छ।
मन्त्रीज्यू, जस्तो सरकारले पर्यटनका 100 गन्तव्यहरूको सूची सार्वजनिक गरेको अवस्था छ होइन, त्यसमध्ये प्रदेश नम्बर 5 का विभिन्न ठाउँहरू पनि परेका छन्।
हजुर,
तिनी ठाउँहरूको संरक्षण, प्रचार प्रसार र सम्वर्धनका लागि प्रदेश सरकारको भूमिका के हो?
100 गन्तव्यका ठाउँहरू जुन तोकेको छ र केही हाम्रो प्रदेशमा पनि परेका छन्, तिनको बारेमा आगामी वर्षमा यस वर्षको बजेट हाम्रो पर्यटकीय हिसाबले जति कार्ययोजना बनाएका छौँ र कति कार्यान्वयन हुन्छन् त्यो कानुन बनाउने हिसाबले पनि हामी थोरै अल्मलियौँ, त्यसलाई पुरा गर्ने सन्दर्भसँगै छौँ भने आगामी वर्षमा ती 100 गन्तव्यका जुन ठाउँहरू छन् तिनलाई परिष्कृत गर्ने, तिनलाई निर्माण गर्ने र तिनलाई अगाडि बढाउने कुरामा हाम्रो प्रदेश सरकारले महत्त्वपूर्ण भूमिका लिनेछ, कदम चाल्नेछ।
धन्यवाद। आज हामीले कार्यक्रम जनतासंग प्रदेश सरकारमा लुम्बिनी भ्रमण वर्ष 2076लाई केन्द्रित गर्यौं। अब जाँदा जाँदै एक सामाजिक सन्देश।
प्रदेश सरकार आन्तरिक मामला तथा कानून मन्त्रालय प्रदेश नम्बर 5 बुटवलको सार्वजनिक हितमा जारी सूचना। प्रदेश नम्बर 5 का 12वटा जिल्लामा हुने विपद, आकस्मिक घटना, शान्ति सुव्यवस्था तथा सुशासन, सार्वजनिक सेवा प्रवाहको बारेमा कुनै उजुरी, गुनासो तथा सुझाव भएमा आन्तरिक मामला तथा कानून मन्त्रालयको प्रदेश मामला सूचना केन्द्रमा स्वयं उपस्थित भए वा निम्न ठेगानामा सम्पर्क गर्नुहुन अनुरोध छ। सम्पर्क ठेगाना टोल फ्री नम्बर 6071 52020, telephone number 071 549 662,
Email internalaffairsp5@gmail.com।
Facebook page www.facebook.com mobile P5। साथै प्रदेशभित्रका 12वटा जिल्ला प्रशासन कार्यालयहरूमा रहेका सूचना केन्द्रहरू। प्रदेश सरकार आन्तरिक मामला तथा कानून मन्त्रालय, प्रदेश नम्बर 5, बुटवल।
यही सामाजिक सन्देशसँगै हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो? सामुदायिक रेडियो प्रसारक संघ नेपाल प्रदेश नम्बर 5 लमही दाङ अथवा तपाईँको नजिकको सामुदायिक रेडियोमा सम्पर्क गर्नुहोला। अवश्य आजलाई कार्यक्रम जनतासंग प्रदेश सरकारको समय सकियो। सम्पूर्ण कार्यक्रममा सहभागिता जनाउने अतिथिलाई धन्यवाद। कार्यक्रम सुन्नुहुने तपाईँप्रति आभार व्यक्त गर्दै अर्को हप्ता अर्को नयाँ विषयका साथमा पुनः उपस्थित हुनेछौँ। तपाईँको साता शुभ रहोस्। नमस्ते।